हजुर ल आदरणीय दर्शकवृन्दहरू, हामी नेपाली मेला युकेमा आएका छौँ। यो चाहिँ वर्षको एकचोटि युकेको लन्डनमा हुने गर्दछ। यसको प्रमुख आयोजक चाहिँ तमुधी गुरुङ समाज हो हजुर है। यहाँ चाहिँ बहिनी ज्वाइँ चाहिँ पहिलोचोटि आउनुभएको, म त धेरैचोटि आइसकेँ। त्यो भएर चाहिँ विशेष त बहिनी ज्वाइँलाई देखाउन आएको हो। ल है, गाडी पार्क चाहिँ 5 पाउन्ड ल्याउनु भयो। अब भित्रको चाहिँ कति छ थाहा छैन। ए भेट छ, भेट छ, भेट छ ल, भेट छ ल, भेट छ, भेट छ ल। क्यास चाहिँ यता रहेछ। ल 5 पाउन्ड रहेछ ल। नमस्ते हजुर, नमस्ते, धन्यवाद धन्यवाद। 5 पाउन्ड टिकट काटेर चाहिँ हामी भित्र जाँदैछौँ। ल है, हाम्रो गोरिनी बजैले पो रहेछ चेक गर्नु त। ल फेरि ल है, धन्यवाद। यो अलि ल, यसमा चाहिँ नेपालको संस्कृति झल्किने झाँकी हुने गर्दछ।
कार्यक्रमको अन्त्यमा मर्दी खोलाको असलको चटनी पनि चखाउनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ यहाँहरूको यो प्रस्तुतिको लागि हामी समय दिनेछौँ। र यतिखेर
मर्दी खोला समाजको कोअर्डिनेटर हुनुहुन्छ चन्द्र सिंह गुरुङज्यू, उहाँले आफ्नो समाजको बारेमा विस्तृत जानकारी दिनुहुनेछ।
धन्यवाद बहिनी। सर्वप्रथम नमस्कार, साथै न्यानो अभिवादन। आदरणीय तमुदी युनियनका अध्यक्षज्यू, साथै आज यस 15औं नेपाली मेलाका प्रमुख अतिथि कार्यवाहक नेपाली राजदूतज्यू र विभिन्न सङ्घ संस्थाबाट यस नेपाली मेलामा पाल्नुभएका अध्यक्षज्यूहरू, कार्य समिति, पत्रकार बन्धुहरू र सम्पूर्ण महानुभावहरूमा मेरो साथै हाम्रो मर्दी खोला समाज युकेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। मर्दी खोला समाज युकेको परिचय भन्नुपर्दा यो समाज युकेमा 2007 सालमा स्थापना भएको हो। भौगोलिक परिचय भन्नु कुमारी माछापुच्छ्रे हिमालको फेदमा रहेर अन्नपूर्ण हिमाललाई शिरमा राखेर बसेको काशीको उत्तर पश्चिमका चार गाउँ विकास समिति लङ, गले, रिमाण, लाचोक र धिताल मिलेर मर्दी खोला समाज युके बनेको हो। हिमनदी मर्दी खोलाको कलकल सुसेलीसँगै मितिरी गाँस्ने नागबेली बनेर बगेको मर्दी खोलाको स्वच्छ चिसो पानी पिलाउने सिङ्गो पहाड उपत्यकालाई समेत तिर्खा मेटाउने जिम्मा दिएको छ। प्राकृतिक दृष्टिले सुन्दर, भौगोलिक दृष्टिले सुगम भएको यो ठाउँमा गाउँ गाउँमा चिया खेती, होमस्टे, घले गाउँमा पानीको झरना, वाटरफल, एडभेन्चर र रिमाण गाउँमा प्याराग्लाइडिङ, होमस्टे, लाचुङमा पानी खोला गुफा र रिमाण गाउँमा नेपालको साथै सबैभन्दा ठुलो भैँसी पालन फार्म भएको छ। धिताल गाउँबाट माछापुच्छ्रे हिमाल दृश्यावलोकनको लागि र मर्दी मेला यसै भ्रमण गर्दछ।
अब एउटा कुरा
सहभागिता नपाउँदा
सुन्नुहोस् है सबैजनाले,
प्रगति भएको जानकारी चाहन्छु।
धेरै धन्यवाद भएकोमा।
धन्यवाद। जय मर्दी समाज युके।
सर्वप्रथम त हामी परदेशमा रहेर पनि आफ्नो गाउँ, आफ्नो ठाउँ रुम्जाटार प्लस हामी रुम्जारी राईहरूको उद्गम स्थलको यसरी रिप्रेजेन्टेड गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ दाजु मलाई।
हजुर, मर्दी खोला समाज युके
हजुरलाई धेरै धेरै धन्यवाद।
हस् बहिनी।
Thank you, thank you, thank you.
हजुर, त्यसै गरेर अब हामी रमाउने यो सुन्दर गाउँको वरिपरि छरिएका ती सुन्दर वनस्पतिहरू। हजुर, अनि मूर्ति खोलाबाट पाल्नुभएका तपाईँ सम्पूर्णलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै अब म यहाँलाई एकैछिन भए पनि युकेको रेडिङतर्फ लैजाने प्रयास गर्दैछौँ र यतिखेर रेडिङतर्फ लैजानको लागि अथवा रेडिङतर्फ हामी यहाँको ध्यान आकर्षण गराउन गइरहेका छौँ। यतिखेर बुद्धिस्ट गुम्बा रेडिङ हामीमा गर्नुहुन्छ।
यस संस्थाको बारेमा संक्षिप्त जानकारी गराइदिनु हुन आजको कोअर्डिनेटर स्पिकर उषा गुरुङज्यूलाई।
स्वीकार्नुहोस्। बुद्धिस्ट गुम्बा रेडिङ।
एउटै समाज हो?
हाम्रो गुरुङहरूको परम्परागत पुरानो संस्कृतिहरू
हजुर
पहिला पहिला त्यो उसमा हाम्रो गाउँघरमा चलाउने सामानहरू जस्तै यो चर्खाहरू त उसमा गोठमा चलाउने ढुङ्ग्रो, ठेकी, विभिन्न ट्रेडिसनल सामानहरू छ।
हजुर, त्यो मैले देखिरहेको छु भिडियोमा।
हजुर,
तपाईँहरूको झाँकी मैले अहिलेसम्म हेर्दाखेरि निकै नै चाहिँ भेराइटिजहरू छ र एकदमै हाम्रो चाहिँ नेपालमा चलिने जो कुरोहरू छ नि होइन, हलो जुवा चर्खा सबै कुरोहरू मैले देखिरहेको छ। I hope तपाईँहरूको चाहिँ जजहरू चाहिँ मन पराउनु हुनेछ र I hope तपाईँहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूको चाहिँ झाँकीमा चाहिँ निकै चाहिँ भेराइटिजहरू छ, हरेक मान्छेको घरमा नयाँ नयाँ चिज हातमा छ।
धन्यवाद।
I hope तपाईँहरू चाहिँ जिताउनुपर्छ, तर फर्स्ट पोजिसन लागि मेरो तर्फबाट चाहिँ शुभकामना है त।
Thank you.
हस् हस्, सबै कुरो लिएर आएको छ हाम्रो नेपालमा जो कुराका सामान एउटा किनभने हाम्रो भाषा नै छैन भने अब हामी नेपाली गुरुङ भनेर कसरी चिनिने त? अब ल भाषा सिक्नुपर्छ है, ल त यो बुक किन्नुपर्छ सबैले। भिजिट घान्द्रुक नेपाल। भिजिट घान्द्रुक भनेको एउटा स्वर्गको चाहिँ एउटा नगरीमा रहेको एउटा स्वर्ग नगरी हो यो।
धन्यवाद छ हजुर। ल thank you.
सबैजनाले लन्डन न्युज, लन्डन नेपाल न्युजलाई सपोर्ट, लाइक, सेयर, कमेन्ट के
प्रकाशजीलाई पनि धन्यवाद। दिदीहरू अगाडि बढ्नुहोस्, बहिनीहरूले आज यो
Diamond Buddhist Centre UK.
यसको लागि हामीले धार्मिक संस्था हो यो डायमन्ड सेन्टर, बुद्धिस्ट सेन्टरमा यो स्थापित छ। आज हामी त्यसको लागि देखाउन गइरहेको छु। धन्यवाद।
Thank you. हजुरको नाम भन्नु भएन नि?
चन्द्र गुरुङ।
चन्द्रजी।
हजुर।
ल हुन्छ, डायमन्ड बुद्धिस्ट गुम्बाले घर पनि किन्नु भएको छ।
हजुर।
तपाईँहरूले दैनिक कार्यक्रम पनि गरिरहनु भएको छ। अब अगाडि बढ्नुहोस्।
धन्यवाद।
दूत, शान्तिका दूतलाई अगाडि बढाउनु भएको छ। प्रकाशजी, ल हेर्नुहोस्, ल यसरी धन्यवाद दिनुपर्छ।
होइन। त्यो शान्तिको दूत जस्तै बाँडिरहेको छौँ होइन, सबैको मनमा शान्ति हुनुपर्छ भनेर सन्देश लिएर डायमन्ड बुद्धिस्ट सेन्टर आएको लिएर आएको यहाँ होइन। यो चाहिँ आज 32 वर्ष अगाडि स्थापना भएको होमस्टे घर उलुसमा, त्यसको प्रतिनिधि गरेर अब हामी सबैजना आएको छौँ। उहाँ पनि हुनुहुन्छ साउथको
त्यो जल्दो बल्दो महिला दिदी, के हो तपाईँको नाम? ठ्याक्क भन्नु।
बुद्धको हामी एउटा सन्देश बोकेर यो नेपाली मेलामा हाम्रो अग्रज हाम्रो भावी पिँढीहरूलाई पनि चिनाउनको लागि हामी यहाँ मैदानमा आएका छौँ भाइ।
हजुर,
एकदम रमाइलो भएको छ, भेटघाट भएको छ सबैजनासँग। मलाई पनि दुई शब्द बोल्ने।
400 जनाले हेरिदिनु भएको छ तपाईँलाई आज यति Bela.
हजुर, thank you So much भाइ, thank you.
Thank you. 15औँ संस्करण
सिक्ले लाइन सिक्ले नेपाली समाज युकेले चाहिँ सधैँ भाग लिँदै आएको छ अनि यस वर्ष पनि हामी भाग लिँदैछौँ र हाम्रो प्रयास हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई हामीले एकदमै प्रिजर्भ गर्ने प्रयास गर्दैछौँ।
हजुर हजुर हजुर
र यद्यपि हामीमा कमी कमजोरी होला, तर पनि हामी सिक्लेस एउटा नमुना गाउँ भएको हुनाले हामी असाध्यै प्रयास गरेका छौँ।
हजुर हजुर,
अनि लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद। सिक्ले समाज युकेलाई पनि
हाम्रो टेलिभिजनमा हेरिरहनु भएको छ।
thank you, thank you, thank you, thank you, thank you,
आज गुरुङ दाईसँग हामीले छोटो कुराकानी गरेका छौँ। सिक्ले समाजलाई पनि सिक्ले शुभकामना दिन चाहन्छु।
thank you.
थोरै देखाउँछौँ हामीले। पैसा राम्रै कमाउनु भयो।
धेरै धेरै धन्यवाद प्लिज गुम्बालाई तथा उहाँलाई स्थापना भएको 6 वर्षमा एक मात्रै गुम्बाको घर खरिद गर्न उहाँहरू सफल हुनुभएको छ। उहाँलाई एकदमै बधाई। यदि यहाँलाई गुम्बाको केही जानकारी गर्नु आवश्यक परेको छ भने प्लिज रिडिङ गुम्बालाई सम्पर्क राख्नुहोला। अब भने हामी रुम्जाटारतिर जाँदैछौँ।
साँच्चै नै भर्खरै हामी केही समय अघि मर्दी खोला घुम्न पुगेको थियौँ र भर्खरै हामी रेडिङतर्फ पुगेको थियौँ र अब हामी एकैछिन भने पनि यहाँलाई रुम्जाटारतर्फ लैजाने प्रयास गर्दैछौँ। हो, रुम्जाटार लिएर जान हामीलाई लिन आउँदै हुनुहुन्छ रुम्जाटार सोसाइटी युकेका साथीहरू, रुम्जाटार युके।
मोचन गरिरहेका छौँ। हजुरहरू सबैलाई थाहा छ, भर्खरै हामीले सम्पन्न गरेको ऐतिहासिक गुम्बा नेपालकै सबैभन्दा ठुलो करिब करिब 10 रोपनी जमिनमा बनेको, करिब करिब 9 टु 10 लाख करोड पैसा खर्च गरेर हामीले यो बनाएका छौँ भने त्योभन्दा पहिला हामीले 10+2 राखेर त्यसपछि हामीले क्याम्पस राख्यौँ र क्याम्पस राखेर त्यसपछि हामीले हस्पिटल राखेर पुनर्निर्माण गऱ्यौँ र अहिले welcome gate पनि हामीले तयार गरेका छौँ। र यो गाउँमा हामी गुरुङ जाति मात्रै नभएर विभिन्न जनजातिहरू, बहुभाषिक बहुधार्मिक जनताहरू बस्छन् र यसमा विशेष गरी 90% चाहिँ गुरुङ जातिहरूको बसोबास छ। र रुम्जाटारको गुरुङहरूले हामी रुम्जाटार पूर्वमा बसे तापनि हामी रुम्जाटारहरूले नै गुरुङको इतिहास हामीले छाडेका छैनौँ। अहिलेसम्म हाम्रो गाउँमा भेडा पलङ छँदैछ, रानीपाती छँदैछ। स्टिल मैले जानिपुगेको छु, हाम्रो रुम्जाटारको घुमरानी भन्छ। तपाईँहरूको चाहिँ अलिकति कालो धर्काले कोरेको हुन्छ भने हाम्रो यस्तो सेतो धर्काले कोरेको हुन्छ।
संस्कारहरू संरक्षण पनि 20 वर्ष मुनिको बाबु नानीहरूलाई हरेक वर्षको गाउँले भेटघाट कार्यक्रममा एक आपसमा प्रतिस्पर्धाको कार्यक्रमहरू आयोजना गरेर भाषा संरक्षण र विकासको कामहरू गर्ने गर्छन्। त्यसैले हामीले हाम्रो जातिमा गाउँको पेसाको रूपमा रहेको पशुपालन, खेतीपातीमा प्रयोग हुने कृषि औजारहरू, पर्यटनसँग सम्बन्धित रहेका वस्तु तथा क्रियाकलापहरू, भाषा संरक्षण सम्बन्धी गतिविधिहरूलाई समेटेर प्रस्तुतिहरू प्रस्तुत प्रयास गरेका छौँ। आशा छ यहाँहरूले हेरेर आनन्द लिनुभयो होला। अन्तमा भौगोलिक कारण भएर पनि जन्मभूमिको झल्को मिल्ने गरी नेपाली मेला जस्ता लोकप्रिय र गरिमामय कार्यक्रम आयोजना गरी हामीलाई आफ्नो गाउँ समाज तथा संस्थालाई चिनाउने अवसर दिनुभएकोमा आयोजकर्ताहरूप्रति धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु।
त्यही त है, फेरि त अनुग्रह ज्वेलरी छ, हाम्रै हो।
उहाँले त्यो एडभर्टाइज दिएको होला।
हजुर,
एडभर्टाइजको लागि।
अनुग्रह ज्वेलरी हाम्रै मान्छेको हो भन्छु।
ल मुढालाई 30, ओहो ठुलो छ त। जुन मुढा लगाए पनि 30, 5000 पर्यो नेपाली। ल है डालो, यो डालोलाई पर्यो 3000, 18को 2000को डालो।
Please welcome Miss Rasmita Darlani.
1700को नाङ्लो है साथी।
प्रेसिडेन्ट रसिता दरलामी एकदम भावपूर्ण साथ उभिन पाउँदा धेरै खुसी लागेको छ। यस युकेमा झन्डै 3000 भन्दा पनि बढी नेपाली नर्सेसहरू हुनुहुन्छ। हाम्रो यो नर्सिङ एसोसिएसन 2008 सालमा स्थापना भएको हो। वेलफेयरको लागि, हाम्रो नर्सेसहरूको वेलफेयरको लागि स्थापना भएको हो। भनिन्छ हाम्रो यहाँ भएका नर्सेस दिदीबहिनीहरूलाई हाम्रोमा जोइन हुनुहोस् भन्नुहुँदाखेरि के पाउँछ त भन्नुहुन्छ। हाम्रोमा जोइन हुनुहुँदाखेरि हजुरहरूले आफ्नो एक्सपर्टिज अरू समक्ष पनि देखाउन सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ, आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। त्यस्तै हामीले हाम्रो एनएनए युकेबाट तपाईँहरूको लागि लिडरसिपका कोर्सहरू पनि उपलब्ध गर्छौँ। विगतमा हाम्रो एनएनए युकेले जुम्ला जस्तो रिमोट ठाउँमा पनि डक्टर सेन्टर ओपन गरेको थियो, जुन हामीले रिसेन्टली आफ्टर 5 इयर्स
ल है साथीहरू, लुङ्गी लुङ्गी लुङ्गी, हलानको लुङ्गी। ओहो कुन चाहिँ मनपर्छ हेर्नुहोस्।
सक्षम भएका छौँ। त्यस्तै कोभिडको बेलामा भन्नुहुन्छ भने हामीले धेरै नर्सेसहरूलाई हेल्पको लागि वेलफेयर, जुमबाट वेलफेयरको व्यवस्था पनि गरेका थियौँ भने, सपोर्ट गरेका थियौँ भने हामीले धेरै नै हेल्थ अवेरनेस प्रोग्राम हाम्रो कम्युनिटीमा दिएका पनि थियौँ। तपाईँ अहिले भर्खरै जिसिएससीको एक्जाम भएको छ, रिजल्ट आएको छ। यदि तपाईँहरूको पनि छोराछोरीहरूलाई नर्सिङ कस्तो हो के हो भन्ने कुरा र त्यसमा आफ्नो फ्युचर डेभलप गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो गाइडेन्स र एक्सपर्टिजले हजुरहरूलाई अगाडि बढ्न र नर्सिङ एसोसिएसनमा नर्सेस बन्नलाई हेल्प गर्नेछौँ। यति भन्दै हाम्रो जति पनि नर्सेस दिदीबहिनीहरू आउनु भएको छ, आमा बुवा सबैजनाको यदि छोराछोरी नर्स हुनुहुन्छ भने प्लिज उहाँहरूलाई हाम्रो एसोसिएसनमा मेम्बर बन्न इन्करेज गर्नुहोला। धन्यवाद। जय एनएनए युके, जय नेपाली मेला। Thank you.
Thank you so much, Miss Rasmita Darlami. It was such an honor to see all the nurses working in Nepal, in UK. तर हाम्रो नेपाली छोरा चेलीबेटीहरू यति धेरै युकेमा छौँ होइन, आज नर्सेसहरूको उपस्थिति चाहिँ एकदम कम लाग्यो है। Maybe they are just busy in the services, right? Thank you so much once again, Nepalese Nursing Association. अब हाम्रो बायाँपट्टिबाट आउँदै हुनुहुन्छ Diamond Buddhist Center UK.
Yes, we would like to call on stage for the presentation Diamond Buddhist Center UK. Diamond Buddhist Center UK को बारेमा भन्नुपर्दा उहाँहरू चाहिँ साउथ इस्टमा बेस हुनुहुन्छ जस्तो मलाई लाग्छ। म पनि त्यहीँबाट आउँछु, मेरो रेसिडेन्स त्यहीँ छ। उहाँहरूको एकदमै सहकार्य कामहरू एकदमै एप्रिसिएबल छ। उहाँहरूले गुम्बा रिसेन्टली खोल्नुभएको छ साउथ इस्टमा। हाम्रो यो रिलिजियस मात्रै नभएर यो सम्पूर्ण नेपाली नन नेपाली कम्युनिटीलाई चाहिँ एउटा योग र ध्यान र पिस र लभको एउटा मेसेज दिनको लागि एकदमै ठुलो कार्य गर्नुभएको छ। उहाँहरू यहाँ स्टेजमा आइसक्नु भएको छ। Please Diamond Buddhist Center UK. उहाँहरूको लागि स्पिचको लागि म यहाँ
साथी हो, मेड इन नेपाल, नेपालमा बनेको के के छ त हेर्न पर्यो। ल है, नमस्कार नमस्कार। कतिखेर आएको नि? 75 राडी घुम 10,000।
अनन्तको राज्य दाजुभाइ दिदीबहिनीहरू, बाबा आमाहरू, सम्झी सम्झिनेहरू, छोरा नातिहरू, बुहारीहरू,
डालो डाली।
नातिहरू, सबैलाई नमस्ते। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र संसारलाई दिनुभयो र उहाँको पुत्रलाई जसले विश्वास गर्दछ त्यो नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ, अनन्तको जीवन पाउनेछ। र संसारमा स्वयं परमेश्वर मानिस भएर आउनुभयो। परमेश्वरलाई धेरै धन्यवाद दिन, परमेश्वरले धेरै धेरै सित्तैमा उपहार दिनुभएको छ, जो उहाँको पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गमुनि यो पृथ्वीमा त्यो कुनै नाम दिएको छैन, त्यस जुन नाम हो प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र, जसले आज यस संसारमा आजभन्दा 2000 आउनुभयो र उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो र मानिसको रूपमा आउनुभयो र उहाँ स्वयं परमेश्वर, सत्य परमेश्वर र सत्य परमेश्वरको पानीबाट, सत्य परमेश्वरको रगतबाट अनि कुमारी कन्याको प्रभु येशू उहाँ क्रुसमा आउनुभयो र जन्मनुभयो र उहाँ हाम्रो लागि कलवरी क्रसमा 33 वर्षको उमेरमा हाम्रो पापको निम्ति बलिदान हुनुभयो, संसारको पापको निम्ति। आज संसार यो लोभिया, त्यो संसार पापले भरिएको छ, त्यो पापलाई नष्ट गर्नलाई उहाँ संसारमा आउनुभयो र हाम्रो लागि उहाँ क्रुसमा बलिदान हुनुभयो।
Hello hello hello.
दुःख कष्ट अत्याचार सहनुभयो, संसारको प्रभु आउनुभयो।
नमस्ते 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 चटपटे।
नो पानीपुरी।
तिनीहरू आएनन्।
के मोमो मैले लगाएँ।
आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम, आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम। हालेलुया। ल दाजुभाइ दिदीबहिनीहरू, सम्धि सम्धिनीहरू, मामालीहरू, तपाईँलाई यहाँ welcome, यहाँ स्वागत छ हाम्रो एनसिसी मण्डलीमा। यहाँ नेपाली मण्डलीमा आउनु पानीहरू, तपाईँलाई पानी पिउनुहुन्छ, फ्री पिउनुहुन्छ, पानी फ्रीमा तपाईँले पाउनुहुनेछ, पानी फ्रीमा तपाईँहरूले पाउनुहुनेछ, पानी फ्रीमा तपाईँहरूले पाउनुहुनेछ। शान्तिका दिनहरू ख्रीष्टले तिमीलाई खोजिरहे।
गर्न चाहन्छु कि उहाँहरू हाम्रो कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ। So please mark them accordingly.
ए फन्का लागेको
Pasa please make your way to the stage.
खिच्दै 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 खिच्दै।
Yes, अझै सिक्ले समाज युकेको सिक्ले समाजलाई हामी thank you भन्दै उहाँहरूलाई प्लिज स्टेजबाट बिस्तारै मञ्चमा अनुरोध
None other than Kuti UK with a long list of participants there. र हामीसँग स्टेजमा आउँदै हुनुहुन्छ
पासापुसा गुठी युकेको आज प्रेजेन्टेसनको लागि इन्फर्मेसन दिनु उहाँको प्रेसिडेन्ट मिस्टर सुशील प्रसाद मोदीज्यू
स्टेजमा आइसक्नु भएको छ। पासा पुसा गुठी युके प्लिज।
नमस्कार नमस्कार।
तपाईँहरू अगाडि आइदिनु
नमस्कार, के छ?
ठिक छ हजुर।
होला, अग्रसर भइदिनु होला प्लिज।
फोर्स इम्प्लोइमेन्ट च्यारिटीको फेरि ठ्याक्क ल्याउनु पर्यो।
हामीसँग समय पनि
हो हो हो,
जो जसलाई काम चाहिएको छ यसो मलाई कन्ट्याक्ट गर्नु पर्यो।
हामीले ख्याल गर्नुपर्ने हुन्छ। Thank you.
हजुर हजुर।
अनि फोर्सेस इम्प्लोइमेन्ट च्यारिटीको वेबसाइटमा गएर दर्ता गर्न पर्यो, त्यो छ।
ज्वजलपा झिपी थना थ तमुदे आत्मा ज्याजो नेपाली
अनुभव के छ? एक्सपिरियन्स चाहिँ आर्मी सम्बन्धी हो कि?
झी थपे सापारु जात्रा छिकापु नपा चाहिँ प्लेन्य चौडु झिपी पासा पुचा गुठी युके थना युके छवटा च्याप्टर टु अनि झिजन ठौ थना घेन्टाङ प्याखल के कुटै टाउ ख।
यो होइन, विशेष गरी यो काम चाहिँ यो उसलाई आर्मीको लागि मात्रै हो, जो भयो नि, फुपू भयो नि, नन आर्मीलाई होइन कि जो जो रिटायर भयो तिनीहरूको लागि कामको लागि हेल्प गर्नु।
नमस्ते, हामी हौ पासा पुचा गुठी युके। हाम्रो युके भरिमा छवटा च्याप्टरहरू रहेका छन्। आज हामीले यहाँ भक्तपुरको सापारु घेन्ताङकिसी नाच लिएर आएका छौँ। अगाडि देख्नुहुन्छ लट्ठी बोकेर घेन्ताङकिसी तालमा नाचिरहनुभएका हाम्रा गुठीका सदस्यहरू, त्यसमा लट्ठी बोकेर, कोही अन्टी बोकेर, अनि हाम्रो बाजाहरूमा आज धिमे बाजा, धा बाजा, खिङ बाजा, अनि हाम्रो पछाडि देख्नुहुन्छ झाँकीमा लाखे छ, हाम्रो कुमारी यात्रा छ, अनि हाम्रो ताहाचा छ। ताहाचा भनेको लामो गाई, जसलाई हामीले हाम्रो जो बित्नु भएको छ आफन्तहरू, उहाँको नाममा चाहिँ एउटा गाईको पुच्छरमा समातेर चाहिँ बट्टामै टालिन्छ भन्ने हिसाबमा हामीले गाईलाई बनाएर त्यसलाई चाहिँ हामीले जात्राको रूपमा जो बित्नुभयो उहाँको लाखलाई चाहिँ एउटा प्रेरणाको रूपमा उहाँको लाखलाई सेलिब्रेट गर्दै।
यो आनन्द जीवनमा लाने, सत्गमय, सत्यमा ज्योतिर्गमय, मृत्युमा अमृतमय। यो कुरा श्री प्रभु येशू ख्रीष्टमा जो पृथ्वी मुनि र जो स्वर्गमा अरू कुनै नाम दिएको छैन, त्यो नाम हो प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टद्वारा मात्रै तपाईँहरूले यो कुरा सम्भव छ। र आज अन्धकारबाट ज्योतिमा र हामीले यस संसारमा तपाईँले प्रभु येशू ख्रीष्टलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता र मेरो प्रभु भनेर मुखले स्वीकार गर्यो भने र भित्री हृदयबाट मुखले स्वीकार गर्यो भने र भित्री हृदयबाट प्रभु परमेश्वर र उहाँलाई परमेश्वरले तेस्रो दिनमा जीवित पार्नुभयो भनिकन विश्वास गर्यो भने, हृदयबाट विश्वास गर्यो भने र मुक्ति स्वीकार गर्दाखेरि तपाईँको उद्धार मुक्ति पाउनेछ, पापहरू मोचन हुनेछ।
दाजुभाइ दिदीबहिनीहरू, सबै नातेदारहरू, आफन्तहरू, भाइ बहिनीहरू, दाजुभाइहरू, घरकी दिदीबहिनीहरू, सम्झी सम्झिनीहरू, म विनम्र अनुरोध गर्दछु, आज तपाईँहरू नयाँ नगरी नयाँ नगरी जानुहुनेछ, नयाँ
कति महँगो महँगो।